जी गर्छ त्यसले काम। नेपालमा खिचेर ल्याउन सकिन्छ ती चारै धाम, ती चारै धाम।
वाह वाह
प्रजातन्त्र भनौँ भने बिम्ब छैन, लोकतन्त्र भनौँ भने हामीले महसुस गर्न पाएको होइन। गणतन्त्र चित्त नबुझेर हनुमानले लङ्का जलाए, न्यायको प्रतिबिम्ब त खडा त गराए, तर कसरी चल्न पर्थ्यो, कसरी चलाए, कसरी चलाए?
मान्छे त सही
मतदान भनेको आफ्नो शरीरको रगत अरूलाई दान दिनु हो। हामीले राक्षसी शक्ति भएकोलाई हामीले रगत किन दान दियौँ? मतदानले आत्मकल्याण गर्नु पर्यो, फर्केर आउनु पर्यो, के सही र के गलत छुट्याउनु पर्यो।
तर मत लुटान भयो, अहिलेसम्म मत लुटान भयो, मतदान भएको
रगत बेचियो, पानी बेचियो, भूमि बेचियो, बेच्नका लागि यहाँ खेताला खडा गरिएको नेता नेता होइनन्। जसलाई नेता मान्नुहुन्छ, जसलाई भोट दिनुहुन्छ, त्यसैले गद्दार गरेको छ। 5 वर्षलाई भोट दिने होइन, हामीले चाहेको बेला दिएको भोट चाहेको बेला फिर्ता लिन पाउने गरी दिनुपर्छ भोट।
भोट कसलाई हाल्ने?
नोटमा किनिएको भोट काम छैन।
भोट कसलाई हाल्ने त उसो भए आज भनिदिनुहोस्, कसलाई हाल्ने?
भोट कसैले नहाल्ने, चुनाव हुँदैन, लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्।
चुनावै हुँदैन।
चुनाव हुँदैन।
कसले गर्ने, किन गर्ने?
कोही तीन चुनाव
सरकारको काम हुन्छ भन्ने हो, सरकारको काम हुन्छ भन्ने हो, हुन्न भने त सरकारै भएन नि। बुझ्नु त बुझ्ला होला त, सबैले नबुझ्ला, बुझ्ने पनि त छन् नि त, त्यो बुद्धिजीवी यहाँ छैनन्।
हुन्छ चुनाव ढुक्क हुनु।
अनि अहिलेसम्म डाक्टरको आन्दोलन काहीँ पनि सफल भएको छैन होइन?
हजुर।
पुरानो चाहिँ के अरे गोविन्द सिंह के अरे उसको केसीको पनि आन्दोलन सफल भएन, यो आन्दोलन पनि हुँदैन होला।
ती चाहिँ नामका अगाडि डा लेखिएका का थिए? ती गोविन्द केसी चाहिँ नामका अगाडि डा लेखिएका का थिए?
के लाग्छ तपाईँ?
सबै नामका अगाडि डा लेखेका डाक्टर हुँदैनन्, नामका अगाडि डा झुन्ड्याएका काहरू पनि हुन्छन् केही केही। त्यसले गर्दा उनीहरूले नेपालको मेडिकल साइन्स, अब तपाईँ आफै मिलाएर बुझ्नुहोस् न, अब केही केही उनीहरूका के भनेको थिए उनीहरूले, मेडिकल साइन्स हुँदैन, यहाँ पठन पाठन गर्न दिनु हुँदैन भन्ने कुनै माग हुन्छ?
डाक्टर होइन डाका हो उसो भए
यो त हुलदुङ्गा हो। आन्दोलन र हुलदुङ्गाका परिभाषाहरू फरक फरक छन्। आन्दोलनको परिभाषा एउटा हो, हुलदुङ्गाको परिभाषा अर्को हो।
भनेपछि यो चाहिँ
यो डाक्टर निकोलस भूषालले गरेको क्रिएटिभ आन्दोलन हो।
तपाईँको आन्दोलन
त्यो नामका अगाडि डा झुन्डिएका काले यहाँले अघि भने जस्तो उहाँहरूले गरेको चाहिँ त्यो हुलदुङ्गा हो।
भने यो आन्दोलन सफल हुन्छ भन्ने तपाईँलाई ढुक्क छ उसो भए?
यति कुरा छुट्याउनु पर्यो हामीले एकदम 100%, 100%।
अहिलेको गृहमन्त्रीलाई के भन्न चाहनुहुन्छ ल यहाँबाट भनिदिनुहोस् ल।
अहिलेका गृहमन्त्रीलाई तेरीमा झत्ता थाङ्ना नामर्द धन्धुकारी, त धन्धुकारी त दलाललाई हामीले मुजुक्क गरेर त धन्धुकारीलाई हामीले मुजुक्क हुन निच्चा गर्न माछा मासु खाँदिन भन्न पठाएको होइन। तैँले त जनताको रगत चुसिसकिस्, तैँले मासु खाइरहनु पर्दैन। भुक्ती पाप गर्यो लुकी लुकी यदि भने केही हुन्छ सुइरो सरी भनेको छ गुणरत्न मालामा। त्यसले गर्दा तैँले माछा मासु खाइरहनु पर्दैन। नागरिकका जनताका रगत तैँले चुस्ने काम जसरी गरेको छस्, तँलाई उच्च निगरानीमा नेपाली जनताले राखेका छन्।
बालेनले प्रधानमन्त्रीको भाग पाउँदैछ, के भन्नुहुन्छ?
लाज शरम सकिएका नामर्द थाङ्ना यहाँ आइज।
बालेनले प्रधानमन्त्रीको भाग पाउँदैछ, के भन्नुहुन्छ तपाईँलाई?
बालेन प्रधानमन्त्री बनेर के हुन्छ र इतिहासमा कलङ्कित भएर दर्ज हुन्छ, त्यति हो। बालेन पनि यहाँ आउनु पर्यो। देश र जनताको मान्छे भने आऊ बालेन्द्रजी, तिमीलाई चुनाव जिताउने मध्येका हामी पनि महत्त्वपूर्ण भूमिका खेलेको थियो। तिम्रा राम्रा काममा विरोध गरेको छैन, यहाँ आऊ बालेन्द्र, तिमी यहाँ आऊ, यहाँ आएर हेर, स्वास्थ्य अवस्था बुझ, यहाँ के के गरेको छ सरकारका हरकतहरू बुझ।
अहिलेसम्म एक कल फोन पनि गरेको छैन, एक कल फोन पनि गरेको छैन अहिलेसम्म।
विदेशी एजेन्टहरूको झुन्डसँग तिमीहरू चिया छलफल, मासु छलफल, रक्सी छलफलमा समय नदेऊ साथी हो। यहाँ हो, यो मैदानमा हो, यहाँ मैदानमा आउने राष्ट्रवादी हुन्। यो मैदानमा भेला भएका यी मिडियाहरू राष्ट्रप्रेमी मिडियाहरू हुन्, राष्ट्रवादी शक्तिहरू यी जनताहरू हुन्। तिमीहरू पनि यहाँ आओ, यहाँ कुरा बुझ, त्यही अनुसार अगाडि बढ्नुपर्छ। पहिला जेन्जीका मागहरू पुरा हुनुपर्छ, घाइते जेन्जीहरूको उपचार हुनुपर्छ, सही जेन्जीहरूको तपाईँको चाहिँ उनीहरूलाई उचित तपाईँको चाहिँ उनीहरूका मागहरू पुरा हुनुपर्छ। बन्दी गरिएका जेन्जीहरूलाई तत्काल निशर्त रिहा गर्नुपर्छ। यी कुराहरू पुरा गरिसकेपछि डाक्टर निकोलस भूषालले उठाएका कुराहरू भ्रष्टाचार छानबिन र कारवाही गर्नुपर्छ, संविधान संशोधन गर्नुपर्छ। संशोधनीय चिज हो, संशोधन गर्न मिल्छ। सांसदलाई मन्त्री प्रधानमन्त्री बन्न दिनु हुँदैन, राष्ट्रिय सभा प्रदेश सभा यी खारेज गरिदिँदा हुन्छ। यो दलालहरू पालेर यो देशको ढिगोटी सबै साफ पार्ने काम हो, यो सबै बन्द गरिदिनुपर्छ। सेटिङ मिलाएर खाँदैछन् भित्र, केही काम माखो सिन्को मारेको भाँचेको छैन। यी फटाहरूलाई गलत्याउनुपर्छ, हामी गलत्याउँछौँ भन्न चाहन्छु म ओम प्रकाश मार्फत।
यतिको राम्रो आन्दोलनमा अहिलेसम्म कुनै पनि पार्टीले सपोर्ट गरेको छैन होला है।
यी आउनु पनि परेन। फेरि यो एक गाग्रो दुधमा एक थोपो आएर विष मिसियो भने सबै त्यो विष बन्छ। त्यसले गर्दा तिमीहरू धन्धुकारीहरू नआओ, तिमीहरू धन्धुकारीहरूले किताब क्लियर गरिदियो र जनतालाई क्लियर भनिदियो। हामी विभिन्न मुखुन्डो धारण गरेर आएका, वास्तवमा हामी किन मिनी एमाले, मिनी काङ्ग्रेस, मिनी माओवादी, मिनी राप्रपा हौँ, मिनी दलहरू हौँ। त्यसले गर्दा हामीहरूसँग क्लियर हुनु, हामीहरूलाई प्रश्न बुझ्नु। हामी जीवनमा देश र जनतालाई केन्द्रमा राखेर काम गर्दैनौँ, हामी पार्टीलाई र कार्यकर्तालाई केन्द्रमा राख्छौँ। भनिदियो दलाल हो, हामीले बुझिसक्यौँ कुरो, तिमीहरूको कुरो हामीले बुझिसकेका छ। तिमीहरू हामीलाई नसिल्टा हो राजनीति, हामीले राम्रोसँग बुझेको छ। बुझेर पनि हामीले जनतालाई सुसूचित गर्न लागिरहेका छौँ। जनतालाई चाहिँ क्लियर भनिदियो, नढाँट, जहिले जनतालाई नठग, तिमीहरू नठग, तिमीहरूको खैरो छैन, माथि पनि तिमीहरूलाई स्थान छैन, तल पनि नर्कमा पनि तिमीहरूको ठाउँ छैन, तिमीहरूलाई बहुत गाह्रो छ।
होइन, सहमतिमा त अहिले जस्तो हर्का साम्पाङजीहरू पनि आउनु भएको छ होइन, कुलमानजीहरू पनि जानुभएको छ, सबै नराम्रो त छैन नि त होइन र?
राम्रा कुराहरूको राम्रो गरेकै छन् त, यिनैसँग मिलेर यिनीहरू सबै चोर हुन्। हिजो भनेको उसैले होइन, जलाउँछु भने उनीहरूले नि होइन। हामी जलाउने तोडफोडको हिंसाको विरुद्धमा छौँ, हामी शान्तिपूर्ण शीतयुद्धको पक्षमा छौँ, हामी वैचारिक क्रान्तिमा छौँ। हामीलाई सबैले साथ दिनुहोस्। धेरै धन्यवाद।
पोखरीको पोखरी पानी मेटिएको सुरु चाहिँ भयो, अन्त्य त्यसको कहाँ छ? अन्त्य त्यसको कहाँ छ? कलम समाउने मन मेरो थिएन, कलम समाउनु पर्ने बनायो समयले बाध्य। कागज किताबमा के कुरा, संविधानमा मात्र के कुरा, पृथ्वी मात्र होइन आकाशको बादलमा सुद्धा लेखेर पढेर बुझेर छैन साध्य रे। हामी पढ्ने पालामा एउटा दुइटा हुन्थ्यो किताब घोक्नुपर्छ, बाँकी सबै हिसाब। अहिले धेरै नामका पुस्तक छन्, मिलेका छैनन् कहीँ हिसाब र निसाब। छोडिदिनुहोस् किताब। संविधानको एउटा पाना देखाएर खाएका थिए यिनीहरूले शपथ ग्रहण, कतिचोटि झुक्क्याएर कतिचोटि लगे यिनले चरण रे के है।
वाह वाह वाह।
अब कति लान्छन् कहाँ लगेर, कि डुङ्गा डुब्छ कि ठोकिन्छ, केही न केही एक्सिडेन्ट हुन्छ। समयलाई कुरेर बसौँ, धैर्य गरौँ, चिनौँ बुझौँ र उहाँहरूलाई एक एक थोपा हाम्रो रगत र वचनको शक्ति प्रदान दिउँ। हामीले सबैले बुझेर चिनेर आफ्नो बलबुताले गरौँ। हो रे भन्दा नि पत्याउने हामी, होइन रे भन्दा नि पत्याउने हामी। हाम्रो बुद्धि चाहिँ के त, आफ्नो आफ्नो बुद्धि प्रयोग गरौँ होला। हस् हजुर।
सुशीला आमालाई एउटा गजल ल, सुशीला आमालाई एउटा
सुशीला आमालाई अहिले भएको प्रधानमन्त्रीलाई के भन्नु चाहनुहुन्छ ल?
के भन्न चाहनुहुन्छ ल, गजलमा दिनुहोस् एउटा ल।
नेपाल आमा कहीँ छौ घाम कहीँ छौ छाया हे, परन्तु सारा सन्तानमाथि एउटै माया हे। यिनले सबैले आफ्नै सन्तान देखेका छिन् भने काम गर्छिन्, होइन भने सन्तान छुट्याइन भने उनको पनि खरियत छैन। भन्ने शब्द कहिल्यै मर्दैन, कसैले नसोचे हुन्छ।
कुन कुन जाऊ ल भन्नु
डाडु ज भनेको जङ्गल जमिन जल जननी ज्योतिष, पाँचवटा ज कहिले पनि मर्दैन। त्यसलाई छोप्छु भन्यो भने के हुन्छ, त्यसको परिणाम भोग्न तयार भयो।
ल, धन्यवाद ल। तपाईँको राख्नुहोस् के छ आज, कति कामले आउनुभयो यहाँनिर? नेपाली एकता समाज भन्नुभएको रहेछ।
म अब आज मात्रै आएको होइन, 80 साल असोज 16 गतेबाट यो ठाउँमा आएर बसेको।
अनि यतिको उमेरमा के गर्न आउनुभएको त नि यतिखेर ल?
यति उमेरमा के गर्न आएको भने यी राष्ट्रघाती नेता भनाइ चाहिँ नेता, यी राष्ट्रघाती नेता हुन्।
कसरी राष्ट्रघाती भयो भन्नुहोस् त?
विदेशीको डलर खाएर नेपालमा आएर शासन चलाएर नेपाली जनता मारेर कुर्सीमा गएर भ्रष्टाचारी गरेर खाने यी राष्ट्रघाती नेता होइनन्। अब अहिलेको रामचन्द्र पौडेलको कुरा गर्छु पहिले म। यो भगुवा रामचन्द्र पौडेल किन बस्या कुर्सीमा?
सकेर बस्या होला नि त बा।
भागेर हिँड्ने, सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने, अनि फेरि कुर्सीमा गएर बस्ने, यो काम छैन। यो भगुवा राष्ट्रपति रामचन्द्र पौडेल कुर्सीबाट छोडेर निस्किहाल, तेरो काम छैन। जनताले तिमीलाई निब्बा निचोरेर निचोर्छन्, अब त्यो दिन आउँदैछ।
राष्ट्रपतिको काम छैन यति।
छैन राष्ट्रपतिको। यो 72 सालको संविधान भनेको गणतन्त्र भनेको गनाउने तन्त्र, नेताको तन्त्र भयो। यो तन्त्र त सबै जलाउनु पर्छ। नेपाल हाम्रो एउटा हो, नेपाली हामी एक हौँ। पृथ्वीनारायण शाहको पालामा पृथ्वीनारायण शाहले एकीकरण गरेर त नि नेपाल नेपाली बहादुरी भनेर राखेको नेपाल हो। हामी गोर्खाली बहादुरी हौँ। पृथ्वीनारायण शाहको जस्तो पालाको जस्तो नेपाली सेना हुन पर्यो, पृथ्वीनारायण शाहको पाला जस्तो नेपाल प्रहरी हुन पर्यो। त्यसो भए मात्रै राष्ट्र जोगिन्छ।
त्यो त नेपाल त 200 वर्ष पुरानो हुन्छ त फेरि त्यसो गर्नु।
300 वर्ष पुरानो शक्ति त हुनु पर्यो नि त। आज त अनि भ्रष्टाचारी गर्ने ज्यानमारालाई, भ्रष्टाचारीलाई, घुसखोरीलाई अब कठघरमा हाल्नु पर्ने ठाउँमा शिवपुरीमा लगेर राख्ने, ब्यागमा लगेर खन्क्याउने हो त।
तिमीलाई किन कारवाही गरेन त?
यो सुदनको आमालाई के भन्नुहुन्छ तपाईँ?
सुदन गुरुङको आमालाई के भन्नुहुन्छ रे?
सुदन गुरुङको आमालाई के भन्नुहुन्छ तपाईँ?
सुदन गुरुको आमा मेरो जेठो छोरो भन्छन् सुशीला कार्की। अब कंस केपी ओलीले पुतना पठाएको चिसोलाई मार्न। यी पुतना सकिन्छन् अनि कंस पनि सकिन्छ। यी पुतना हुन्, सिरो भएर बसेर फाली भएर निस्किन्, अदालतमा न्यायाधीश भएर त्यही खाएको चाख लगाइरहेको बाहिर भएपछि खानु पाइरहन्। यी भट्टाचार्य खान आँटी हुन्। जनताको चाहिँ सेवा गर्नुपर्ने भए
अब छोरा धेरैको धेरैले पाल्नु पर्यो नि त बा, चाहिएन पैसा।
एक सेकेन्डमा 19 जना हाम्रो तपाईँ हाम्रो छोराछोरीको ज्यान गयो। त्यो तल्लोहरूको महलाहरूको पल्लोहरूको पल्लो गाउँको नभन्नु, तपाईँ हाम्रो छोराछोरी हुन्। 19 जना एक सेकेन्डमा।
अब न्याय पाउन के गर्नुपर्छ त बाला भनिदिनुहोस् त।
78 जनाको मृत्यु भयो, 300 जना घाइते भए। यसको चाहिँ यस्ता मार्नेलाई चाहिँ सुरक्षा राख्ने। अनि म चुनाव गर्छु भन्ने, ल चुनाव गरेर देखाउँ त सुशीला कार्की कसरी गरिदिन्छौ चुनाव तिमीले? तिमीलाई चुनाव गरेर यो ज्यानमारालाई कारवाही गर, भट्टाचार्यलाई कारवाही गर भनेर राखेको थियो। भट्टाचार्यलाई ज्यान र
ठिक छ, तपाईँलाई गाह्रो हुन्छ ल।
भट्टाचार्यलाई र ज्यानमारालाई कारवाही हुनु पर्यो पहिले, हो कि होइन?
हो, आँट छ त, सुशीला आमाको आँट छ त।
आँट छैन, निस्किहाल कुर्सीबाट, तिम्रो बस्ने अस्तित्वै छैन। कुर्सी कुरेर किन बस्छौ? राष्ट्रपति नि निस्के खारिज, सुशीला कार्की नि निस्के खारिज, तिमीहरूको
अनि बयान लिनुपर्ने मान्छेलाई बैठकमा बोलाएर चिया खाएको छ त के भन्नुहुन्छ बा?
हो त्यही भएर यो पुतना भनेको, पुतना भनेको त्यसै भएर कंसले पठायो पुतना, नत्र भने जनता काम गर्नु पर्यो नि त, राष्ट्रको र जनताको सेवा गर्नु पर्यो। जनता मार्नेलाई 78 जना मार्नेलाई जेलमा हाल्नु पर्यो, त्यसलाई सजाय गर्नु पर्यो। त्यो चाहिँ नगर्ने। चुनाव त्यसले चुनाव गरेर पठायो हो।
केपी ओलीलाई कठघरा ल्याउन सकेनन्, यो कारण के हो बयानको लागि?
किन ल्याउनु नसकेको ल भन्नु
त्यसो भएर
किन नसके केपी ओलीलाई?
कंसले पुतना पठा भन्दैछु।
है?
कंस हो बहिनी, पुतना होइन यो के सुशीला कार्की। अनि कसरी ल्याउँछ नि त?
बा तपाईँले चुनाव भयो भने भोट कसलाई हाल्नु ल भन्नुहोस् त।
चुनावै हुँदैन, म चुनावै हुँदै हुँदैन, भोट कसले हाल्दै हाल्दैन। यस्ता डाँकाहरूले नि भोट हाल्छ, पृथ्वीबाट हाल्ने भोट, पृथ्वीबाट विदेशी दलाल विदेशमा बसेर हेर्नुहोस्। अब यो सबै कानुन खारिज गरेर अब तपाईँहरूले तपाईँ हाम्रो कानुन भने 47 सालको कानुन फुचाउन सोचाएर त्यही गर्नुपर्छ। त्यो हुँदैन भने तपाईँ हामीले अब 100, तपाईँ हाम्रो 100 पुस्तासम्मले यो आन्दोलन गरेर नपर्ने कानुन बनाउनुपर्छ। यिनीहरूले सबै बहिष्कार गरेर छन्क्याउनुपर्छ, यिनीहरूले खाएको निकाल्नुपर्छ, जनतालाई घाँसपात दिनुपर्छ।
कानुन कहाँबाट बनाउनु
काम हामीले बनाउने, तपाईँ हामीले बनाउने।
चुनाव नभइकन संसद
चुनाव नभए नि 47 सालमा चुनाव भएर बनायो कानुन।
फेरि कानुन बनाउनुमा 10 वर्ष फेरि लुटेर खाने होला नि त।
47 सालमा चुनाव भएर कानुन नआउने, अब कानुन भयो 39 सालमा चुनाव भएको ल भन्नुहोस् त।
अब यो डाक्टर निकोलस भुसालको ज्यान बचाउने कि नबचाउने बा?
47 सालमा पहिलो कानुन बनायो कसको?
डाक्टर निकोलस भुसालको ज्यान बचाउने कि नबचाउने?
त्यसै भएर ज्यान बचाउनु पर्यो डाक्टर निकोलस भुसालको। त्यसो भएर राष्ट्रपति कुर्सीबाट निस्किहाल्नु पर्यो, सुशीला कार्की कुर्सीबाट निस्किहाल्नु पर्यो। यिनको कामै छैन कुर्सीमा बस्ने।
कसलाई ल्याउने त फेरि भट्टाबाट निकालेपछि?
किन बस्यो? सेनाले शासन चलाउनु पर्छ 72 घन्टा, अनि त्यहाँ अन्तरिम सरकार गठन गरेर अनि उनले चलाउँछ देश। सेनाले शासन चलाउनु पर्यो। मैले सेना शासन चाहियो भने त्यसो भएर हो।
सुशीला आमालाई हटाएर तपाईँ जाने विचार गर्नु भएको छ बा त?
होइन, तपाईँ गयो नि भयो, म गयो नि भयो, जो भयो नि राष्ट्रको र जनताको सेवा गर्ने चाहियो त्यहाँ।
त्यसो भएदेखि सुन्नु न, त्यसो भए सेनाले ती 72 घन्टा राज्य अधीनमा लिने अनि पछि गएर राजालाई जिम्मा लाउने भन्नु खोज्नु भएको त होइन नि।
राजाले जिम्मा लाउनु खोइ भने मैले जनताले अन्तरिम सरकार चुन्नु पर्यो नि त 72 घन्टाभित्रमा।
होइन, त्यही त तपाईँले
जनताले बोलाउने हो नि त, जनताले बोलाउने हो नि त।
हाम्रो भाषामा त तपाईँले राजा राजा भन्नुपर्छ नि फेरि। तपाईँलाई दुर्गा प्रसाईले सिकाएर पठायो क्या आज?
खै दुर्गा प्रसाई सोच्ने म जान्दिनँ, मैले चिने पनि छैन।
कुन प्रसाई हो त त्यो अनि फेरि?
दुर्गा प्रसाई छन्, म चेतना ढुङ्गाना, म चेतना ढुङ्गाना छु। दुर्गा प्रसाई खै के हो, अब राजा चाहिन्छ भन्छन् उनी, राजा चाहिएला देशमा, तर जनताको चाहना अनुसारको पो राजा चाहियो त।
अहिले यो राष्ट्रपतिलाई खारेज गर्नु पर्यो, सुशीला कार्की निस्किनु पर्यो, यो संविधान खारेज गर्नु पर्यो, अनि अन्तरिम सरकार बन्न पर्यो। अन्तरिम सरकार बनेपछि अनि त्यहाँबाट मात्रै राष्ट्रपति र राजाको कुरा त त्यहाँबाट पछि पो आउँछ त।
ल तपाईँको माग पुरा होस्। ल हस्, धन्यवाद बा। ल धन्यवाद।
ल धन्यवाद, जय पशुपतिनाथ, सबैको जय हो।
जय हो।
एक सौ पैसा मागिरहेको
राज्यका हरेक प्रक्रियादेखि न्यायालयसम्मका भागबण्डालाई अन्त्य गर्नुपर्छ भनेका छौँ।
मसँग मैले होइन पैसा
यो देशमा सरकारले स्थायित्व दिने कुरा प्रक्रियालाई हुनुपर्छ भनेका छौँ। हो, यी कुराहरूलाई पुरा गर्नका निमित्त सर्वपक्षीय सरकार बनाउने, यो देश सबै पुस्ताको देश हो।
खोइ मसँग खाना खान गयो है।
अघि तपाईँले भने जस्तो जेन वान जेन वाई सबै पुस्ताको देश, सबै पुस्तालाई आफ्नो ठाउँमा बिहे गरेर जेनजीले नेतृत्व गर्ने विकास दिइसके पछाडि मात्र यो देश हामी चुनावमा जान तयार छौँ।
होइन भने अरूकै मान्छेले दुईटा जम्मा पैसा
यो या त्यो अन्य बहानामा चुनाव स्वीकार्य छैन। जेनजीले गाउँ गाउँ बस्तीबाट प्रतिकार गर्छ। कुनै 3 महिना पछाडि चाहिँ एउटा पूर्वबाट निस्केर अहिले नयाँका नाममा चुनावको जुन अहिले हरेक चुनावको जुन बाजा बजाइरहेका छन्, यो हाम्रो लागि स्वीकार्य हुँदैन।
म त दाइ होइन 710 रुपियाँ खाएको खाना होइन, यता लिएर आउँछु भनेको पैसा मैले दिन खोजेको।
हामी एक हप्तासम्म।